नमस्कार, यो हो कार्यक्रम कानुनका कुराहरू र उपस्थित भएको छु म अधिवक्ता राजु खत्री कार्यक्रम कानुनका कुराहरू लिएर। सदाझैँ म कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई विदितै छ, हामी यस कानुनका कुरा कार्यक्रममा कानुनको विधाका कुनै पनि विषयमा छलफल गर्ने तथा यहाँहरूबाट प्राप्त जिज्ञासालाई समाधान गर्ने प्रयास गर्ने छौँ। कार्यक्रम यहाँहरूले रुचाइदिनु भएकोमा यहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आजको कार्यक्रमको शीर्षक रहेको छ घर बहाल सम्झौतामा उल्लेख गर्नुपर्ने कुराहरू। यहाँहरू सबैलाई थाहा नै छ, हामीले कतिपयले घर भाडामा बहालमा दिएका छौँ र बहालमा लिएका छौँ। यो घर भाडामा दिने, बहालमा दिने र बहालमा लिने कुरो पनि हालको जल्दो बल्दो विषय रहेको छ। यो घर भाडामा दिने र लिने विषयलाई कानुनले पनि सम्बोधन गरेको छ। साबिकमा मुलुकी ऐन रहेको अवस्थामा घर भाडामा दिने लिने व्यवस्था मुलुकी ऐन अन्तर्गत गरिन्थ्यो। हाल त्यस्तै करार ऐन अन्तर्गत पनि गरिन्थ्यो। हाल देवानी संहिता 2074 आए पश्चात घर बहाल सम्बन्धलाई कानुनले व्यवस्थित गरेको छ। मुलुकी ऐन देवानी संहिताको परिच्छेद 9 मा घर बहाल सम्बन्धी व्यवस्था गरिएको छ। परिच्छेद 9 को दफा 383 देखि घर बहाल सम्बन्धमा व्यवस्था छ। यहाँ घर बहालमा दिएको मानिने, लिएको मानिने, घर बहालमा दिनेको दायित्व, लिनेको दायित्व, घर बहालमा के के गर्नुपर्छ, कसरी दिनुपर्छ, घर बहालका प्रक्रियाहरू के के हुन्, बिमाका कुराहरूदेखि लिएर तमाम कुराहरूलाई कानुनले यहाँ व्यवस्था गरेको छ। आज म यो कार्यक्रममा ती कुराहरूलाई फोकस नगरिकन सामान्य रूपमा हामीले घर बहालमा दिँदा अर्थात् हामीले घर बहालमा लिँदाखेरि हामीले गर्ने सम्झौतामा के के कुरा उल्लेख हुनुपर्दछ भन्ने कुराहरू आजको विषयवस्तु रहेको छ। यो घर बहालमा लिने सम्झौताको कागजमा हामीले केही कुराहरू छुटायो भने भोलि विवाद हुन सक्छ। त्यो विवादलाई निम्टाना गर्नका लागि, त्यो विवादलाई हल गर्नका लागि कानुनले नै देवानी संहिताको दफा 386 मा के के कुरा चाहिँ त्यो कागजमा उल्लेख गर्नुपर्छ भनेर स्पष्ट पारेको छ। म यहाँहरूलाई सो कुरा निवेदन गर्दछु। यहाँ के छ भनेदेखि मुख्य रूपमा घर बहाल सम्झौतामा लिने व्यक्ति, दिने व्यक्तिको पुरा नाम, थर, वतन उल्लेख गर्नु पर्दछ। त्यस्तै विदेशी नागरिक भएमा विदेशी नागरिकको राहदानी अर्थात् परिचय खुल्ने कागजको आवश्यकता पर्दछ र जो कागजबाट प्राप्त कुरालाई सम्झौतामा उल्लेख गर्नु पर्दछ। घर रहेको ठाउँ तथा जग्गाको किता नम्बर उल्लेख गर्नुपर्दछ। त्यस्तै घर बहाल लिने प्रयोजन, के प्रयोजनको लागि घर बहाल लिएको हो त्यो कुरा पनि उल्लेख गर्नुपर्दछ। त्यस्तै घर बहाल सुरु हुने मिति, घर बहाल कायम रहने अवधि र मासिक बहाल रकम पनि त्यसमा उल्लेख गर्नुपर्दछ। त्यस्तै बहाल बुझाउने समय, प्रक्रिया, बिजुली, खानेपानी, महसुलको दायित्व को कसले बेहोर्ने हो, त्यस्तै कर भुक्तानी गर्ने कुराहरू, घर बहाल कर कुन पक्षले, घर बहाल लिने पक्षले अथवा घर बहालमा दिने पक्षले बेहोर्ने हो, सो कुरा उल्लेख गर्नुपर्दछ। त्यस्तै घर बिमाको कुरा पनि उल्लेख गर्नुपर्छ। बिमाको रकम कसले, बिमाको रकमको दायित्व घर बहाल लिनेमा हुने अर्थात् दिनेमा हुने, सो कुरा उल्लेख गर्नुपर्दछ। त्यस्तै बहालमा लिने व्यक्तिले कसरी छोड्न सक्ने अर्थात् बहालमा दिने व्यक्तिले कसरी घरबाट हटाउन सक्छ, सो कुरा पनि घर बहाल सम्झौतामा उल्लेख गर्नुपर्दछ। त्यस्तै अन्यलाई बहालमा दिन पाउने हो वा नपाउने हो, सो कुरा पनि बहाल सम्झौतामा उल्लेख गर्नुपर्दछ। त्यस्तै यीदेखि बाहेक अन्य कुराहरू जो घर बहालमा दिँदाखेरि भोलि विवाद नहुने तरिकाले यी सम्पूर्ण कुराहरूलाई घर बहाल सम्झौतामा उल्लेख गर्न सकिन्छ। हस्त, आजलाई यो घर बहाल सम्बन्धी व्यवस्था मैले यहीँ समापन गरेँ। आगामी कार्यक्रममा म अन्य विषयहरू, अन्य सब्जेक्टहरूमा प्रस्तुति लिएर उपस्थित हुने नै छु। हाम्रो यो कानुनका कुराहरू कार्यक्रमलाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हस्, धन्यवाद, नमस्कार।